एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकबिन, 2075-76 को आर्थिक सर्वेक्षण अनुसार कृषि क्षेत्रले कुल गृहस्थ उत्पादनमा करिब 27% योगदान गर्दछ। कृषिबाटै मुलुकको आर्थिक समृद्धिको यात्रा तय गर्ने सरकारले घोषणा गरिसकेको छ। कृषिका लागि योजनाबद्ध विकासको सुरुवातीदेखि नै कागजमा प्राथमिकतामा पर्दै आएको छ। तर किसानको हालत वर्षौंदेखि बिजोग छ। यसको गतिलो उदाहरण हजारौं उखु किसानहरूको बिचल्लीको अवस्था हो। 5 वर्षदेखि चिनी उद्योगका मालिकले किसान मार्दै आएका छन्। चिनी मिल सञ्चालकले वर्षौंदेखि झुलाएर किसानको घर खेतबारी लिलामको अवस्थामा छ। वर्षौंदेखि भुक्तानी नपाएर राजधानीमा आन्दोलन गरेका किसानले सरकारसँग वार्ता गरे। माघ 7 भित्र सबै बाँकी बक्यौता भुक्तानी गराउने सरकारले बाचा गर्यो। 5 बुँदे सहमतिमा सही छाप गरी घर फर्केका किसानले चिनी मालिकबाट भुक्तानी पाउन सकेनन्। मालिकहरूले झारा टार्न केही भुक्तानी त गरे, तर हजारौं किसानहरूको हातमा उखुको दाम पर्न सकेन। सरकारको निरीहता, किसानको उठीबासको अवस्था, ठग चिनी मिल मालिकहरूको विषयको फलोअप अपरेसन आजको बिग न्युजमा। राजधानी आन्दोलनबाट संझौता गरेका किसानले उखुको दाम पाउन सकेनन्। वर्षौंदेखि चिनी मिलका मालिकहरूले उखुको भुक्तानी नदिएपछि किसान आन्दोलित भएका थिए। सरकारी बाचा अनुसार आन्दोलन रोकेका उनीहरूले डेडलाइनमा समेत भुक्तानी नपाएपछि यति बेला निराश छन्। सरकारले किसानलाई झुक्क्याएको छ। चिनी मालिकहरूले केही सीमितलाई मात्रै भुक्तानी गरेर करोडौं रकम अल्मल्याउने दाउमा छन्। उखु किसान र सरकार बीच गएको पौष 18 गते सहमति अनुसार चिनी मिल मालिकहरूले उखुको भुक्तानी माघ 7 भित्र दिने सहमति गरेको थियो। कागजमा सहमति गरे पनि चिनी मिल मालिकहरूले पुरा भुक्तानी दिएका छैनन्। 5 वर्षदेखिको बक्यौता रकम पाउने आशमा सहमतिमा हस्ताक्षर गरेका उखु किसानहरूले भुक्तानी नपाएको गुनासो गरेका छन्।
अब म 7 गतेसम्म मैले बाटो हेरेको छु। यो मिल मालिकहरूले के के गर्छ म इन्तजार गर्छु। 7 गतेमा पेमेन्ट नगर्दाखेरि फेरि 8-9 गतेसम्म म माइती मण्डलामा आएर फेरि धरनामा बस्छु अनि सरकारसँग न्याय खोज्छु। सरकारले दिएको न्याय हामीसँग नहुँदाखेरि फेरि म न्यायमा आउँछु।
देशभर 20,000 किसानले उखुको भुक्तानी नपाएपछि पौषको ठण्डीमा राजधानी तताएका थिए। हप्ता लामो सिंहदरबार अघि धरनामा बसेका किसानको आवाज सरकारले ढिलो गरी सुन्यो। चौतर्फी दबावपछि सरकार किसानसँग वार्ता गर्न सहमत भयो। चिनी मिल सञ्चालकहरूले उद्योग नै बन्द गर्ने धम्की दिँदै पनि उद्योगीको धम्कीले सरकार पनि मौन जस्तै बनेको थियो। तर किसानले आन्दोलन गर्न छोडेनन्। अन्तत सरकार वार्ता गर्न सहमत भई किसानको माग सम्बोधन गर्ने बाचा पनि गरेको छ। माघ 7 को डेडलाइन भए पनि उद्योगहरूले डेडलाइनमा इमान्दारिता देखाएनन्। 5 वर्षदेखि किसानको पसिनामा रजाई गरेका उद्योगी पुँजीपतिहरूले डेडलाइनमा पनि धोका नै दिए। सहमति पालना नगर्ने उद्योगहरूमध्ये बतसर्लाही धनकौल गाउँपालिका 2 मा रहेको अन्नपूर्ण सुगर मिलले किसानको बक्यौता भुक्तानी गरेको छैन। सर्लाहीकै अर्को महालक्ष्मी सुगर मिलले पनि बक्यौता भुक्तानी गरेको छैन। सरकारले झुक्क्याउन खोजेको हो कि चिनी मिलले अटेर गरेका हुन्, किसान आफै दोधारमा छन्। महालक्ष्मीले 21 करोड 40 लाख 58 हजार बक्यौता मध्ये 11 करोड 50 लाख खातामा हालेको दावी गरेको छ। तर किसानले पैसा नपाएको गुनासो गरेका छन्। अन्नपूर्ण सुगर मिलको 42 करोड बक्यौता मध्ये 3 करोड 90 लाख मात्रै भुक्तानी दिएको छ। बाराको रिलायन्स सुगर मिल, रौतहटको श्रीराम, कञ्चनपुरको महाकाली सुगर मिल, नवलपरासीको बागमती, खारसरी सुगर मिलले बक्यौता दिन बाँकी रहेको छ। वर्षौंदेखि किसानलाई ठग्दै आएका चिनी मिल मालिकहरूले सरकारी डेडलाइनलाई पनि धोका दिएका छन्।
माघ 7 भित्र सबै रकम भुक्तानी गराउने बाचा गरेको सरकार र डेडलाइनमै भुक्तानी गर्ने प्रतिबद्धता गरेका चिनी मिल मालिकले किसानलाई पुनः झुक्क्याएका छन्। किसानमाथि फेरि सम्झौताको कार्यान्वयनबाट ठग्ने काम भएको छ। चिनी मिल सञ्चालकहरूले किसानको पसिनामा वर्षौंदेखि रजाई गरे, तर सरकारले भुक्तानी दिलाइदिन्छु भन्दै बाचा गरेको थियो। सरकारी बाचा अनुसार माघ 7 भित्र सबै भुक्तानी हुने सरकारी बाचा थियो।
यो देश किसानहरूको देश हो र किसानहरूका समस्याहरूलाई राज्यले सम्बोधन गर्नुपर्छ र यसको अर्थतन्त्रमा यसले महत्त्वपूर्ण भूमिका खेलेको छ। आज किसानले उत्पादन नगर्ने हो भने देश भोकै रहन्छ। यो अनुभूति सबैले गर्न जरुरी छ, तपाईँ हामीले पनि गर्न जरुरी छ। र अर्को पक्ष भनेको देश औद्योगिकरणतिर जाने, आर्थिक समृद्धि र सुखी नेपाली भनेका छौँ र त्यसको लागि औद्योगिक वातावरण र लगानीको वातावरण कसरी बनाउने भन्ने अहिले नेपाल सरकारको प्रमुख लक्ष्य छ।
डेडलाइनभित्र किसानले भुक्तानी नपाएपछि सरकारी बाचाले पुनः हावा खाएको छ। सहमति अनुसार किसानलाई पुनः झुक्क्याउने काम भएको छ। यो जस्तो शक्तिशाली सरकारका अघि के हुन सक्छ, लज्जाको विषय। सर्लाहीबाट सुमित मिश्रको सहयोगमा एबीसी रिपोर्टर विकास आचार्य, काठमाडौँ। 5 वर्षदेखि भुक्तानी नपाएर आन्दोलन गरेका उखु किसानले संघीय सरकारको बाचाबाट बक्यौता रकम पाइन्छ भनेर घर फर्किए, तर चिनी मिल सञ्चालकहरूले केही सीमितलाई दाम हात पारेर करोडौं भुक्तानीलाई भुलाउने दाउमा छन्। सरकारी डेडलाइनलाई उल्ट्याइदिएका छन्। किसान वर्षौंदेखिको ऋणको आहालमा डुबेका छन्। चिनी मालिकहरू किसानको पसिनामा बुडकुसी मारिरहेका छन्। राज्य रमिता हेरिरहेको छ। रिपोर्ट एकैछिनको ब्रेकपछि। जिल्ला हुँदै राजधानीसम्म आन्दोलन गरेका उखु किसान यसपटक पनि पुनः ठगिएका छन्। सङ्घीय मन्त्रालयको टेबलमा बसेर सरकारसँग सम्झौता गरेका किसान चिनी मिलका मालिकको जाल झेल्ने पुनः ठगिएका हुन्। खेतको उखुको चिनी उद्योग मालिकलाई बिक्री गरेको 5 वर्ष बढी भयो, तर उद्योग मालिकहरूले किसानको उखुको दाम आधा मात्रै दिएर टाल्ने दुस्साहस गरेका छन्। चिनी मिल मालिकको यो बदमासी भइरहँदा राज्य मौन छ। राजधानी धरनापछि किसानको उखु भुक्तानी गराउने सरकारले लिखत बाचा पनि गरेको हो। सरकारी बाचा अनुसार किसान घर फर्किए, तर भुक्तानी पाएन। कुल जम्मा भुक्तानीको 50% पनि चिनी मालिकहरूले भुक्तानी नदिएको किसानको प्रतिक्रिया छ। आफ्नै माटोमा उखु फलाएर उद्योगलाई बेचेको पैसा पाउन हार गुहार गर्दै आएका छन्। किसानको समस्या बुझ्नुपर्ने सरकारले हो। किसानको आन्दोलन तुहाउन सहमति गरेको हो भन्दा अब गलत नहुन सक्छ। मन्त्रालयमा वार्तामा बोलाएर डेडलाइनमा पैसा नपाएका उनीहरूको अघि आन्दोलनको विकल्प देखिएको छैन। वर्षौंदेखि झुलाएर किसानलाई अल्मल्याउने मालिकहरू सरकारी निर्देशन पटक्कै टेरेको देखिएन। वर्षौं भुक्तानीको रकम झुलाउँदै आएका मालिकहरूले यसपटक सरकारको बाचालाई पनि हावा खुवाइदिएका छन्। शक्तिशाली सरकारको निर्देशन समेत अटेरी गर्ने चिनी मालिकहरूले किसानहरूको आवाज के सुन्थे र? मुलुकभित्र किसानको अवस्था कति दयनीय छ। शासकहरू किसानप्रति भन्दा पनि मिल मालिकहरूप्रति न त मस्तक छन् र त किसानले वर्षौंदेखिको पसिनाको भुक्तानी माग्दा पनि अटेरी गर्दै आएका छन्। किसानहरूले सहमति अनुसार कार्तिक मसान्तसम्ममा आफ्नो रकम भुक्तानी नपाएपछि उनीहरूले दुई उद्योगका कर्पोरेट कार्यालयमा तालाबन्दी समेत गरिदिएका हुन्। वर्षौंदेखि भुक्तानी दिन अटेर गरेपछि सिंहदरबारको आँगनमै आएर हार गुहार गरेका हुन्। किसानको चर्को आवाजपछि शासकहरू सुन्न बाध्य भएर उद्योगीलाई भुक्तानी गर्ने निर्देशन गरे, तर सरकारी निर्देशन पानीको फोका जस्तै भएको छ। सरकारी निर्देशनको पालना नगरेर सरकारको ल्याकत प्रष्ट भएको छ। चिनी मालिकहरूले 2070 सालदेखि किसानको उखुको भुक्तानी गरेका छैनन्। बल्ल बल्ल भुक्तानी असुल होला भनेर घर फर्केका उनीहरू यति बेला निराश भएका छन्।
किसानहरूको त धेरै पीडा छ अहिलेसम्म, के अरे अन्नपूर्णले पैसा हालेको छैन। त 3 लाख 2.5 लाख पाउनु भएको थियो त्यो अन्नपूर्णसँग, अहिले माने 1,98,000 रुपियाँ मात्र मैले पाएको। अब काकालाई दिएको एक टेलर त्यो पैसा बाँकी छ। अनि के हो सरकारले अनुदान दिँदा फेरि सबै पैसा 50,000को हाराहारी बाँकी छ। आज 7 गतेसम्मको त्यसको अन्टिनेटर थियो। अब 1-2 दिनपछि अब पत्ता लगाउँछु कति पैसा आयो कति आएको छैन। मेरो त उयो 2,98,000 रुपियाँ आयो, 1,98,000 छैन, अहिलेसम्म आएको छैन।
उखु मिलबाट एउटै किसानले 60,000देखि 25 लाख रुपियाँसम्म चिनी मिलबाट रकम लिन बाँकी छ। साहुको ऋण लिएर उखु रोपेका किसानहरूको ब्याज बढिरहेको छ, जसका कारण पैसा नपाएसम्म साहुको ब्याज समेत भुक्तानी गर्ने अवस्था छैन। सरकारले उखुको मूल्य प्रति क्विन्टल 536 रुपैयाँ 65 पैसा मूल्य निर्धारण गरिदिएको छ, तर मिलले किसानलाई प्रति क्विन्टल 435 को मात्रै भरपाई दिएको छ। सरकारले अनुदान दिने भनेको प्रति क्विन्टल 65 रुपैयाँ 28 पैसा समेत चिनी उद्योगीले अहिलेसम्म दिएका छैनन्। सहमति हुँदा अनुदान रकम समेत दिलाउने सरकारले बाचा गरेको हो, तर अनुदानको रकम पनि किसानको हातमा पुगेको छैन। अघिल्ला सालको बक्यौता नपाएकाले यो सिजनको उखु समेत काट्न उनीहरूले पाएका छैनन्। चिनी मालिकहरूले संघीय सरकारलाई यसपटक झुक्क्याए। गत जेठमा जिल्लामा भएको सहमतिमा पनि झुक्क्याएकै हुन्। सर्लाहीका प्रमुख जिल्ला अधिकारीको उपस्थितिमा उद्योगी र किसानबीच गएको जेठ 6 गते 5 बुँदे सहमति समेत भएको थियो। सहमतिमा उखु किसानले पाउनुपर्ने बक्यौता असार मसान्तभित्र भुक्तानी गर्ने र केही रकम तिर्न नसके कार्तिक मसान्तभित्र सबै किसानको रकम दिने सहमति समेत भएको थियो। तर सहमतिको 2 महिना बित्नै लाग्दा समेत उद्योगीले एक पैसा समेत नदिएपछि उनीहरू अन्यलमा परेका छन्। चिनी मिल मालिकहरूले यसपटक पनि किसानलाई ठगेरै डेडलाइन कटाए। राज्य चिनी मिल मालिकलाई तह लगाउन सकेन। किसानको उठीबास लाग्ने अवस्था भइसकेको छ। मालिकहरू मोटाउँदै जाने, किसान मर्दै जाने हो भने लोकतान्त्रिक गणतन्त्र केही सीमित शक्तिशाली वर्गका लागि मात्रै हो त भन्ने संशय पैदा भएको छ। यसर्थ सरकारले डेडलाइनमा बक्यौता भुक्तानी नगर्ने चिनी मिल मालिकलाई कठोर डन्ठा वर्षाउन हिम्मत गर्नुपर्छ। तर सहमतिको पालनालाई सरकारले कसरी लिएको छ, सरकारी प्रतिक्रिया अवश्य आउने नै छ। क्यामेरामा आशा राईका साथ एबीसी रिपोर्टर विकास आचार्य, काठमाडौँ। चिनी मिल मालिकहरूले यसपटक पनि किसानलाई ठगेरै डेडलाइन कटाए। राज्यले चिनी मिल मालिकलाई तह लगाउन सकेन। किसानको उठीबास लाग्ने अवस्था भइसकेको छ। मालिकहरू मोटाउँदै जाने, किसान मर्दै जाने हो भने लोकतान्त्रिक गणतन्त्र केही सीमित शक्तिशाली वर्गका लागि मात्रै हो त भन्ने संशय पैदा भएको छ। रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकबिन, पछिल्लो तथ्याङ्क अनुसार उखु उद्योग मालिकहरूले 1.5 अर्ब जति भुक्तानी गर्न बाँकी छ, जसमध्ये 40% पनि भुक्तानी गरेका छैनन्। उखु किसानको समस्या समाधान गर्ने दायित्व राज्यको हो, तर राज्य नै चिनी मिलका मालिकदेखि थरथर कापिरहेको छ। आपसी संवादबाट समस्या सल्टाउन राज्य निरीह जस्तै बन्दै आएको छ। राज्यले हिम्मत गरेमा यस्ता ठग उद्योगीहरूबाट किसानको दाम झार्न सक्छ, तर वार्ता संवादको बहानामा ठग मिल सञ्चालकहरू भागिरहेका छन्। आधा रकम दिएर झारो टार्ने चिनी मिल मालिकहरूको प्रपञ्च हो भन्दा फरक नपर्ला। किसानको उठीबास लाग्नेवाला छ। राज्य प्रतिक्रिया विहीन जस्तै वर्षौंदेखिको भुक्तानी नपाएका किसानका लागि चिनी मिल सञ्चालकले डेडलाइनलाई नै लत्याइदिएका छन्।
उखु बिक्री गरेर जीवन धान्ने किसानको दैनिकी जर्जर छ। चिनी उद्योगका मालिकहरू वर्षौंदेखि किसानलाई भुक्तानी गरेका छैनन् उखुको पैसा। सरकारले आर्थिक वर्ष 2074-75 मा प्रति क्विन्टल 65 रुपियाँ अनुदान दिने व्यवस्था गरेको हो, तर किसानले उखुको पैसा पाउन सकेका छैनन्। पुसको यो ठन्डीमा सिंहदरबारलाई दबाब दिन राजधानीमा आन्दोलन गर्न बाध्य भए। आधा पैसा दिएर चिनी मिल सञ्चालकहरूले हाई सन्चो मानेका छन्। सरकारको दबाब पटक्कै देखिएको छैन। कागजमा मात्र बाचा गरेर किसानको आन्दोलन पत्थर पार्ने सरकारी चाला हो भन्दा फरक नपर्ला। होइन भने डेडलाइनमा भुक्तानी नगर्ने किसान मारा चिनी मिल मालिकहरूलाई तह लगाउन सक्छ सरकारले। तर सरकार किसानप्रति भन्दा चिनी मिल मालिकहरूप्रति उदार देखिएको छ। किसान बैंकको ऋणले डुबेर भएको घर खेतबारी लिलाम गर्ने अवस्थामा पुगेको छ। जीवन धान्य खेतीको दाम समयमा नपाउँदा दैनिकी जर्जर मात्र छैन। वर्षौंदेखिको मेहनत र पसिनामाथि पुँजीपतिहरूले रजाई गरिरहेको टुलु टुलु हेर्न विवश छ। वर्षौंदेखि किसानको यो हविगत हुँदा समेत राज्यले गम्भीरता किन लिँदैन? लोकतान्त्रिक राज्यको यो सम्मको निकम्बा कहिलेसम्म? किसानको आँसु र पसिनामा हदैसम्मको बदमासीलाई मौनता सोच्नु के लोकतान्त्रिक राज्य हो? राज्यको यतिसम्मको मौनताले के देखाउँछ भने यो राज्य अझै किसान मजदुरको हुनै सकेन। केही सीमित शक्तिशाली मान्छेहरूले मुलुकमा राज गरिरहेका छन्। किसानहरू वर्षौंदेखि मरिरहेका छन्।
तऽ पुगबे नहि करै छै तऽ छोड़ि देलियै। अब ऊखके जैसे अपनी बेर ओकरा कऽ के उपटा देबै, ऊखके करबै नहि। अब आलू करबै, धान करबै। एक कट्ठा जैसे आलू रोपलियै, 10 धूर खरीदले होबी तऽ जैसे 7,000 के बेच देबी, ओहिमे 5 मन के कट्ठा धान उपजलै। ऊख तऽ करै छी, 15-16 कट्ठा करि रहलियै बटैया उटैया लेके, अपना तऽ 10 कट्ठा खेते है। नहि, अब नहि करबै।
काठमाडौँ आएर धरना दिएका उखु किसानलाई सरकारले न्याय दिने आश्वासन त दिएको छ, तर सरकार आफैले दिनुपर्ने 1 अर्ब 34 करोड उखु किसानलाई दिने अनुदान अझै दिएका छैनन्। ऋण धन गरेर उखु रोपेका किसानहरूले अहिले पछुताउनुको विकल्पै छैन। चर्को ब्याजदरमा लिएको ऋणका कारण घर जग्गा लिलाम हुने अवस्थामा छ। बैंकको ऋणको ब्याज अर्कोतिर उद्योगको बदमासीले सबै भुक्तानी नपाउँदा किसानले भोग्नु दुःख भोगेका छन्।
के गर्ने हो कि कसरी गर्ने हो कि सबैको साथ लिएर हिँड्नुपर्छ नि। अब त पुरै मेरो अधिराज्यभरको किसान मेरो चिनिया छ। अब त पुरै किसानोको अधिराज्यभरको किसान कसले सोध्छ, कुन मिलमा बाँकी छ, सबै मसँग सोध्छ। त म त जान्दाखेरि त्यही नै म भन्छु। अब एक दुई दिनपछि के अरे गाडी लिएर माइक घुमाइदिन्छु यो अथीमा 10-12 पञ्चायतमा सबै किसानहरू यो गोइता बजारनिर आउँछ, त्यहीँ फिल्डमा, अनि वहीँ भेला गर्छु। अनि के सल्लाह सबको सल्लाहबाट अगाडि।
दुःख गरेर उखु खेती गरेका हजारौं किसानको पसिनाको मूल्य दिन उद्योग मालिकहरू तयार छैन भन्ने तथ्य डेडलाइनमा भुक्तानी भएपछि प्रष्ट भएको छ। कागजी बाचाको घोषणा गरेको राज्यले हाई सन्चो मानेको छ। किसानको आन्दोलन मन्थर बनाउने र पुँजीपति रिझाउने सेटिङमा राज्य देखिएको छ। किसान मजदुरको विश्वासको भोटले सिंहदरबार छिरेको वर्तमान सरकारको यो उदासीनता किन? यदि यो सरकारको किसानको पक्षमा हो भने भोलिकै मितिमा चिनी मिल मालिकहरूलाई कडा प्रष्टीकरण सोध्ने हिम्मत गरोस्, होइन भने कागजी बाचामा अब किसानले सरकारलाई कसरी पत्याउने? मालिकहरू किसान मरिराख्ने, सरकार मौनता सन्देर राख्ने हो भने यो मुलुकमा किसानको पक्षमा को छ त? सरकार देखाइदेऊ। जनकपुर सहकर्मी सुमित मिर्चको साथमा एबीसी रिपोर्टर विकास आचार्य, काठमाडौँ।
कृषिका लागि सरकारले थुप्रै परियोजना सञ्चालन गर्दै आएको छ। उखुका नाउँमा पनि अर्बौं बजेट खर्च गर्छ सरकारले। कृषिका नाउँमा वर्षेनी अर्बौं बजेट पनि खर्च हुँदै आएका छन्। मुलुकको अर्थतन्त्रको आधार कृषि हुँदा हुँदै पनि किसानको यो हालत छ। 5 वर्षदेखि उखुको भुक्तानी देऊ भन्दा किसानले सर्वस्व गुमाउनु पर्ने अवस्था आएको छ। बैंक तथा साहुले घरबास उठीबास लगाउँदै आएको छ। किसान आँसुमा डुबेको छ। मालिकहरू 84 व्यञ्जनमा व्यस्त छन्। राजनीतिक भाषणमा किसानको पक्षमा गुलिया नारा लगाउँछन्, तर कार्यान्वयनमा जाँदा पुँजीपति सीमित वर्गको विपक्षमा बोल्न समेत सक्दैनन्। किसानको हातमा उखुको दाम परेको छैन। सरकारले किसानलाई न्याय दिन सकेको छैन। उद्योगहरूलाई संरक्षण गरेको छ। चिनी मालिकहरूले किसानलाई धम्क्याउँदा चिनी उद्योग मालिकहरू उल्टै राज्यलाई उद्योग बन्द गर्ने घुर्की दिन छाडेका छैनन्। किसान मर्दै जाने, चिनी मिल मालिक मोटाउँदै जाने हो भने कृषिप्रति कसरी आकर्षण बढाउन सकिन्छ र आर्थिक समृद्धिको यात्रा सम्भव हुन्छ? यही प्रश्न सिंहदरबार सामु तेर्सिएको छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बेउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।